अरे मोटू, अरे तुम ये क्या कर रहे हो मोटू? अरे वायरस से चारों तरफ घेर चुके हैं, तुम बाहर क्यों हो? अरे जल्दी से अंदर चलो। अहिले म सिटी सिटी चलाएर जीवन गुजारा गरिरहेको छु।
यो लकडाउनको समय पनि तपाईँलाई सिटी कुदाउन दिइराखेको छ?
छैन। जौन बनेगा डॉन, अरे रोकेगा कौन?
तपाईँले कोरोना भाइरसको बारेमै भनिदिनुहोस् न।
अनि डाक्टर झड्काको दिनु न एकचोटि।
अरे ये कोरोना की वजह से हम लोगों को जीना मुश्किल हो गया, कैसे जो है भगवान। अरे बच्चे पहले उठा लो हम लोगों को।
डाक्टर झड्काको पनि दिनु पर्यो।
उरे बाबा घबराने क्यों हो, सब ठीक हो जाएगा। सरकार लगा हुआ है दवा बनाने के लिए, कोई नहीं मरेगा, घबराने की कोई बात नहीं।
हुनुहुन्थ्यो धुर्मुसको पनि तपाईँलाई आउँछ जस्तो मलाई लागिरहेछ, धुर्मुसको पनि दिनु पर्यो नि त।
अब यो धुर्मुसलाई किन बोलाइरहनु र, यहाँ त आफै धुर्मुस भइसक्यो, के गर्ने?
ठिक, आफै धुर्मुस भइसक्यो है।
प्रतिभा त धेरै छ, तर के गर्ने, पोख्ने ठाउँ छैन, कहाँ पोख्ने, पोख्ने गाह्रो।
पोख्ने गाह्रो।
अब एक त तँ माथि यो भाइरसको बिग्री नेपालमा मात्रै होइन विश्वमा छ, के गर्ने? त्यही पनि कुना काप्चामा लुकेर अलिकति तपाईँहरूले मद्दत दिनुभयो, पोख्छु।
मेरो
अहिलेको नयाँ हेरोइनी मैले खै त्यति नयाँ हेरोइनीहरूको त नामै थाहा हुँदैन, किन फिल्महरू हेरि नै हिँड्दैन। केटाकेटीले हेर्छ, केटाकेटीले हेरेर आफूलाई वास्तै हुँदैन।
पहिला चाहिँ कतिको फिल्महरू हेर्नुभयो निकै भनेर पनि
पहिला त निकै हेरियो। कुसुमे रुमाल, कुसुमे रुमाल, मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल।
नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ रिजुम टिभी। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद।
नमस्ते, म आरसी फुलाङ, तपाईँहरू हेर्दै हुनुहुन्छ रिजम टिभी नेपाल।
लकडाउनले गर्नुसम्म गरिसक्यो हजुर, के भन्नु तपाईँलाई, कसरी भन्नु मैले, नेपालमा मात्रै होइन विश्वलाई नै सकिसक्यो। लौ न हजुर, कुनै न कुनै भगवान्लाई पठाइदिनुहोस्, धेरै कल्याण हुनेछ।
र आज मसँग हुनुहुन्छ एकदमै पूर्वका चर्चित हास्य व्यङ्ग्यको एउटा कलाकार हुनुहुन्छ उहाँ, र जसले उहाँको आवाज धेरैले सुनिसकेको छ, तर पनि उहाँ कति व्यक्तिले उहाँै हो भन्ने कुरा चिन्ने अवसर पाएको थिएन। आज हामी यो लकडाउनको समयमा पनि हामी उहाँको निवासमा हामी आएको छौँ, आज उहाँको ठाउँमा आएको छौँ। उहाँ एउटा सवारी चालक पनि हुनुहुँदो रहेछ उहाँ, होइन? त्यसै गरी उहाँको नाम चाहिँ टिका कार्की, र उहाँले नै सबै कुराहरू बताउनुहुन्छ आज, होइन? धेरै लामो समय पछाडि हामी फेरि पनि उहाँसँग भेटघाट, योभन्दा अगाडि पनि हामीले केही कुरा उहाँसँग गरेका थियौँ। हजुरलाई स्वागत छ।
मेरो नाम टिका कार्की हो,
हजुर
अगाडि गएँ म।
मेरो हटिया लाइन वार्ड नम्बर 9 मा बस्छु।
हजुर।
यो कोरोना भाइरसको बिगाबिगी छ, नेपालमा मात्रै होइन विश्वभरि फैलिएको छ। त्यसैले एउटा सानो टिपटप बनाउनु गइरहेको छु।
ए भनेपछि तपाईँ लकडाउनले कतिको असर गरिरहेछ त?
धेरै असर गरेको छ,
तपाईँसँग त धेरै प्रतिभा छ अरे, त्यस्तो प्रतिभा के अरे अजुत प्रतिभा छ अरे तपाईँसँग। आज तपाईँको प्रतिभा मोटु पातलुदेखि लिएर हरेकको तपाईँ क्यारिकेचर गर्नुहुन्छ अरे। आज चाहिँ तपाईँले सबै नेपालीमा भन्नुपर्ने अवस्था आएको छ, होइन?
के गर्ने,
तपाईँले क्यारिकेचर गर्नु पर्यो। अब विभिन्न अब देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँले आफ्नो प्रतिभा देखाउनु पर्यो है। त्यो
प्रतिभा त धेरै छ, तर के गर्ने, पोख्ने ठाउँ छैन, कहाँ पोख्नु, पोख्ने गाह्रो।
पोख्ने गाह्रो।
अब एक त तँ माथि यो भाइरसको बिग्री नेपालमा मात्रै होइन विश्वमा छ, के गर्ने? त्यही पनि कुना काप्चामा लुकेर अलिकति तपाईँहरूले मद्दत दिनुभयो, पोख्छु।
सुरुवात गरौँ न त आज मोटुकै।
के भन्नु, कसरी भन्नु, म आफ्नै मुखले नेपालमा मात्रै होइन विश्वमा यो कोरोना भाइरसले खत्तम बर्बाद पारिसक्यो, बाँच्नु गाह्रो भइसक्यो। ल आफै भन्नुहोस्, अब त यहाँ भगवानै आउनुपर्छ हामी गरिबलाई बचाउनु। ल के भन्नु, त्यो भन्दा ज्यादा
अब तपाईँले पातलुको पनि त दिनु पर्यो।
पातलुको पनि दिनु पर्यो त म बुझ्छु, तर पातलु साथी अहिले मसँग नभएको कारणले गर्दा म आफै दिन्छु।
क्यारिकेचर यति राम्रो गर्नुभयो, सबै मान्छे हाँस्यो। हेर्नु त तपाईँसँग कति धेरै प्रतिभा रहेछ त। ताकि यो मोटु पातलु भन्ने जुन सिरियल इन्डियन एउटा कार्टुन सिरियल छ, यो सिरियल भनेको तपाईँ बुढापाकादेखि लिएर बालबच्चादेखि लिएर बुढापाकाको सबै व्यक्तिले मन पराउँछन्। र आज तपाईँले फेरि पातलुको पनि भन्नु पर्यो, मोटुको साथी पातलु हो, पातलुको पनि तपाईँले केही क्यारिकेचर गरेर देखाउनु पर्यो, लकडाउनकै विषयमा भन्नु पर्यो। तपाईँले नेपालीमा आएन हिन्दीमा दिँदा नि हुन्छ, पातलुको दिनु पर्यो।
अरे मोटू, अरे तुम ये क्या कर रहे हो मोटू? अरे वायरस से चारों तरफ घेर चुके हैं, तुम बाहर क्यों हो? अरे जल्दी से अंदर चलो।
तपाईँले मोटुको जुन एउटा मोटु पातलु जुन एउटा इन्डियन कार्टुन एउटा सिरियल छ, तपाईँले त्यहाँदेखि तपाईँलाई त्यो सिकेको हो कि तपाईँको नेचुरल्ली यसरी फुटेको हो? तपाईँको कोही मार्फत तपाईँले सिक्नुभएको हो कि आफैले यो तपाईँको तपाईँले चिङ्गम सरको पनि त चिङ्गम सरको पनि भन्नु पर्यो यहाँ।
यो मेरो आफै फुटेको। चिङ्गम सरको चाहिँ अहिले मैले त्यसको रिहर्सल गरेको छुइनँ।
तपाईँलाई नेपालमा रहेका कलाकारहरू जुन हाँस्यव्यङ्ग्य कलाकारहरूको कसको क्यारिकेचर गर्न आउँछ तपाईँले भन्नु पर्यो नि त यहाँ।
मलाई अहिले आएको जति मैले भनिहाल्छु है, नआएको जति फेरि कटमा फेरि भन्ने छु।
हजुर ठिकै छ, भन्नुहोस् न, भन्नुहोस्।
अब अहिले आएको भनेको अब हिन्दी सिन्धी आउँछ यताउति।
भनेपछि अहिले तपाईँको चाहिँ कसरी चाहिँ अब जीवन चाहिँ तपाईँ गुजारा गरिराख्नु भएको छ?
अहिले म सिटी सिटी चलाएर जीवन गुजारा गरिरहेको छु।
यो लकडाउनको समय पनि तपाईँलाई सिटी कुदाउनु दिइराखेको छ?
छैन,
छैन। अन्त के गरिराख्नु भएको छ? राहत पाउनुभयो पाउनु भएन त्यो
अब रात पनि पाइएको छैन, सिटी कुदाउनु पनि पाइएको छैन। अब हजुर आइसक भनेको सिटी नै, खेतीपाती जागिर इलिम केही पनि छैन।
तपाईँको आय स्रोत भनेको सिटी नै हो, योभन्दा अर्को छैन। छैन।
अब व्यापार बिजनेस पनि अहिले ढप्प छ, त्यही कारणले गर्दा अब सिटी पनि त्यति कुदेको छैन।
तपाईँलाई जोनको पनि मैले कता कता सुने जस्तो लाग्छ, तपाईँ जोनको पनि तपाईँको चाहिँ पुरा क्यारिकेचर गर्नुहुन्छ अरे, जोनको पनि गर्नु पर्यो, हिन्दीमा गर्नुहोस् न।
हिन्दीमा जौन बनेगा जौन, अरे रोकेगा कौन?
तपाईँले कोरोना भाइरसको बारेमै भनिदिनुहोस् न,
अनि डाक्टर झट्काको दिनु न एकचोटि।
अरे ये कोरोना की वजह से हम लोगों को जीना मुश्किल हो गया, कैसे जो है भगवान। अरे बच्चे पहले उठा लो हम लोगों को।
डाक्टर झड्काको पनि दिनु पर्यो।
उरे बाबा घबराते क्यों हो, सब ठीक हो जाएगा। सरकार लगा हुआ है दवा बनाने के लिए, कोई नहीं मरेगा, घबराने की कोई बात नहीं।
तपाईँले अघि मैले सुनिरहेको थिएँ, तपाईँले एउटा दिँदै हुनुहुन्थ्यो धुर्मुसको पनि तपाईँलाई आउँछ जस्तो मलाई लागिरहेछ, धुर्मुसको पनि दिनु पर्यो नि त।
अब यो धुर्मुसलाई किन बोलाइरहनु र, यहाँ त आफै धुर्मुस भइसक्यो, के गर्ने?
ठिक, आफै धुर्मुस भइसक्यो है। भनेपछि तपाईँले अरू पनि क्यारिकेचर आउँछ भने तपाईँले भन्नु पर्यो यहाँ।
अब हिन्दीमा भनिदिउँला, क्यालिकेचर हो अब टिकटकमा।
ल हिन्दीमै भनिदिनु न त। ल भन्नु।
अब त्यस्तै हो, अहिले लकडाउन छ होइन, अब दूरी कायम गरेर यसो टिकटक रमाइलो।
घरमा चाहिँ को को हुनुहुन्छ त?
घरमा मेरो परिवारहरू छन् हजुर, 3 भाइ छोरा, 1 भाइ बहिनी छोरी, बुढी, म 6 जना।
परिवार हुनुहुन्छ। भनेपछि तपाईँले क्यारिकेचरको बारेमा अहिले घर तपाईँको घरमा चाहिँ अब जुन एउटा तपाईँ सिटी सवारी चालक,
खालि भनेपछि
हजुर अटो चालक, हजुर
अटो चालक भन्दा नि भयो है, अटो चालक तपाईँ हुनुहुन्छ। तपाईँको विभिन्न मान्छेले हँसाएर खुसाएर तपाईँ हिँडिराख्नुहुन्छ। तपाईँको जति तपाईँ बाहिर हाँस्नुहुन्छ भित्र दुःख मन त धेरै होला नि, बाहिर अरूलाई हँसाएर मात्रै हुँदैन नि त है मेरी बा।
छ नि, के गर्नु, धेरै छ नि दुःख मन, अब के गर्नु, त्यही त भित्र मन रोइरहेको छ। अब त्यही पनि त अब हाँसी खुसी नै बस्नु पर्यो
तपाईँले अरूको पनि जस्तै अब तपाईँको क्यारिकेचर होला, तपाईँले क्यारिकेचर भन्नु पर्यो नि त। सबै हिन्दीमा अहिले नेपाली अहिले तपाईँको जुन विभिन्न अहिले तपाईँ भइरहेछ, अहिले लिपुले कालापानीको बारेमा तपाईँको अहिले पुरा सीमा विवाद भइरहेछ, नेपालको नक्सामा ल्याउँदा भारत उफ्रिरहेछ।
भन्छु नि।
तपाईँ के भन्न चाहनुहुन्छ त्यसमा चाहिँ? तपाईँ एउटा अटो चालक भएर पनि तपाईँ एउटा चाहिँ
अरे वो भारत का बच्चा हमारा देश कैसे हड़पेगा? आप कैसे बात कर रहे हो? हम लोग अंग्रेज की जमाने के नेपाली हैं, छोड़ेंगे नहीं, तोड़ेंगे, लेकिन अपना भूमि नहीं छोड़ेंगे। जिस भूमि पर हम लोग पैदा हुए हैं उसी भूमि में मरना चाहता हूँ, लेकिन छोड़ना नहीं चाहूंगा। ये मेरा दावा है, नेपाली का दावा है ये।
हो, त्यो डायलग एकचोटि भनिदिनु त ल।
ल तपाईँले भनिदिनु पर्यो त्यो डाइलेक्ट।
अरे ओ काशीराम, अरे ओ धोलिया कहाँ मर गया रे सबके सब? आओ शंकर आओ, क्या लायो?
जवार लाया हूँ मालिक।
मालिक के बच्चे हमारे लिए आधा मुट्ठी जवार लाए हो और बाकी के जवार बरियाती को खिलाने रखे हो। नहीं माई बाप, जितना था सब लाया हूँ। जिस दिन उतर गई खोपड़ी में एक गोली, जितना भेजा है सब बाहर आ जाएगा। हराम ज्यादा। क्या लाए हो धोलिया? गाँव है मालिक। गाँव, ठीक है, सब सामान पर रख दो। ठहरो, आओ ठाकुर आओ, अभी तक जिंदा हो? मैं जब तक जिंदा रहूंगा गब्बर से कह दो इन गांव से एक दाना अनाज भी बाहर नहीं ले जा सकोगे। कौन रोकेगा हमें? तू, मैं और मेरे आदमी। कौन सी आदमी? ये आदमी। सुनो भाइयों, ठाकुर ने पूरे जोड़ों की फौज बनाई है। कालिया, तुम्हारे सर पे मौत खेल रही है, सर उठाकर देख। दो बस तुम्हारे लिए काफी है। काशीराम, सामान सब वापस रखवा दो। सोच लो ठाकुर, अगर गब्बर सिंह को पता चला कि इस गांव में उसके आदमियों को अनाज नहीं दिया तो रामगढ़ में बहुत खून खराबा हो सकता है। क्यों गब्बर से कह दो, रामगढ़ वालों ने पागलों कुत्तों के सामने हड्डी डालना बंद कर दिया है। चले जाओ। जाता हूँ ठाकुर, जाता हूँ, चलो।
यति लामो डायलग चाहिँ कसरी याद गर्नुभयो त? पुरै 2-3 पन्नाको छ, गाह्रो हुँदैन यति लामो डायलग याद?
गाह्रो त गाह्रै हुन्छ।
तपाईँले कहीँ ट्रेनिङ लिनुभएको थियो डायलगको लागि? तपाईँले लिएको छैन,
अब लिएको छैन मैले।
तपाईँ यति अभिनय पनि गर्नुहुन्छ, डायलगहरू पनि बोल्नुहुन्छ होइन, अब यतातिर फिल्महरू पनि खेलिरहनु भएको छ।
हजुर,
अनि तपाईँलाई अब ठुलो फिल्मको लागि अफरहरू यताउता
आयो भने ह्यान्डल गरिन्छ।
अहिलेसम्म आएको चाहिँ छैन?
अहिलेसम्म आएको छैन, आयो भने त्यसलाई अब रिहर्सल गरेपछि हुन्छ, सकिन्छ, सक्षम हुनु सक्छु, ह्यान्डल गर्नु सक्छु भन्ने चाहिँ छ। अब त्यस्तो अहिले आएको छैन। अब अहिले आफ्नै परिस्थितिले भ्याइनु भ्याइछ। अब सबै सम्पूर्ण व्यवहार आफ्नो थाप्लोमाथि परेपछि त अब अगाडि बढ्नै पाइँदैन।
अनि अब यो
त्यसको लागि पनि त एउटा ठाउँ चाहियो।
कमेडी मात्रै गर्नुहुन्छ कि भिलेन सिलेनको आयो भने पनि उडाउनुहुन्छ है?
भिलेनको पनि आयो भने गर्छु।
एउटा डायलग दिनु न भिलेनको खतरा खालको। ल,
दिनु पर्यो नि त।
जीजाजी, आपने इन दोनों सांप को छोड़ दिया? सांप नहीं, सफोले है ये। सांप तो इसका बाप था जो बरसों पहले मेरे हाथों मारा गया। हत्यारा, मेरे बच्चों को तूने मारा? हाँ बुढ़े, मैंने मारा। तेरे पूरे खानदान की मौत मेरे हाथों की लकीरों में लिखी है। ये देख बुढ़े, तुझे तेरी मौत की काली छाया नजर आएगा। किसने मारा? बीच चौराहे पर तुम्हारे एक भाई की हत्या की गई है और तुम लोग खामोश हो। अरे बेवकूफ हो, आज ये मरा है, कल हो सकता है तुम्हारे लवारिस लाश भी इसी तरह धूल में पड़ा सकता रहा। बताओ इसको किसने मारा? बड़ी शर्म की बात है कि इसमें से किसी ने कातिल का नाम नहीं बता सका। कोई नहीं बता सकता। मैं बताता हूँ दीनू काका को किसने मारा। किसने मारा? ठाकुर भूपेंद्र सिंह। ठाकुर भूपेंद्र सिंह? हेलो ठाकुर साहब। कौन इंस्पेक्टर? तुम्हारी कौन सी ड्यूटी जो हमारी हवेली तक आई? ठाकुर साहब, गांव में एक मौत हो गई है। मौत तो ये मौत उस वक्त हुई थी जिस वक्त आप गांव वालों को डराकर उसके अंगूठे के निशान ले रहे थे और मरने वाले के अंगूठों पर भी स्याही का निशान था और उसकी मौत के मौत नहीं। मर्डर कौन इंस्पेक्टर? कैदी के मरने वालों मरा नहीं बल्कि मारा गया है, मगर तुम उसके लिए यहाँ क्यों आए हो? ठाकुर साहब, आप चाहे तो कानून के लिए मदद कर सकते हैं। इसके लिए हमें क्या करना होगा? आप अपने आप को कानून के हवाले कर दीजिए। हमारे खिलाफ कोई सबूत? अगर आप अपना गुनाह कबूल कर ले तो सबूत की कोई जरूरत नहीं पड़ेगी। जानते हो तुम किससे बात कर रहे हो? जी हाँ, अच्छी तरह से जानता हूँ। आप इस इलाके के सबसे बड़े आदमी है, मगर याद रखिए आपसे भी बड़ा कानून है। इंस्पेक्टर, तलवार कितने तेज क्यों ना हो, लेकिन अपने मैन को कभी भी नहीं काटते, क्योंकि उसे उसी में रहना है। हमारे इलाके के अंदर रहना चाहते हो तो हमारे आदमी बनकर रहो, सुखी रहोगे। ठाकुर साहब, लोग अपने घरों के हिफाजत के लिए कुत्ते पालते हैं, शेर नहीं।
यति लामो डायलग चाहिँ कुन फिल्मको दिनुभयो तपाईँले?
आजको दौडको
आजको जोडको। अनि यति लामो कसरी याद गर्नुभयो? कतिचोटि फिल्म हेर्नुभयो?
डायलेक्ट त कति छ कति समय पो छैन त यहाँ त।
फिल्म चाहिँ कतिचोटि?
समय हुनु पर्यो नि, समय नभएर पो त समय पाउनु पर्यो नि त सर। समय नपाएपछि त अब एकदम मुकासिएर आउँछ, त्यसलाई पोख्ने ठाउँ हुँदैन, नपोख्ने ठाउँ भएपछि त्यही हो।
अनि अब चालकहरू, टेम्पू चालकहरूलाई कस्तो समस्या भएछ?
लकडाउनले गर्नुसम्म गरिसक्यो हजुर, के भन्नु तपाईँलाई, कसरी भन्नु मैले, नेपालमा मात्रै होइन विश्वलाई नै सकिसक्यो। लौ न हजुर, कुनै न कुनै भगवानलाई पठाइदिनुहोस्, धेरै कल्याण हुनेछ।
तपाईँ नै एउटा प्रतिनिधि भएर बोलिदिनुहोस् होइन, के कस्तो समस्या छ तपाईँहरू जस्तो मान्छेलाई?
समस्या त धेरै छ। अब समस्या छ भन्दैमा अब खै सरकारले पनि हेर्ने होइनन् है। अब सरकारले नहेरेपछि अब आम जनताले त हेर्ने कुरै आउँदैनन्, उनीहरूका आफ्नै समस्याहरू हुन्छन्। अब सबैको आफ्नो आफ्नो समस्या हुन्छन्। अब समस्या जसले निर्माण गर्ने हो ऊ सरकार चुप लाएर बसेका छन्, घर जनताका घर घरमा भोट माग्न आउँछन्, के भयो कसो भयो भन्दै सोध्न आउँदैनन्। त्यही हो समस्या, सबै घरमा समस्यै छ, समस्याले भरेको छ यो अहिले कोरोना भाइरसको कारणले गर्दा।
सरकारले चाहिँ तपाईँहरू जस्तो मजदुरलाई कस्तो राहत प्याकेज ल्याए जस्तो हुन्थ्यो?
खै केही छैन अहिलेसम्म, सोधपुछ छैन।
तपाईँलाई चाहिँ कस्तो खालको कार्यक्रम ल्याए हुन्थ्यो जस्तो लाग्छ त?
अब जस्तो अब नेताहरू घर घरमा आउँछन्, ल हजुर हामी भोटमा यस्तोमा उठेछौँ, भोट दिनु पर्यो भन्छन्, आउँछन्। अहिले यस्तो समस्या पर्दाखेरि कोही नेताहरू पनि आउँदैनन्, सोधपुछ पनि छैन। सबैलाई राम्रो भए, सबैले खान पाए, पिउन पाए, राम्ररी बस्न पाए राम्रो हो भन्ने हाम्रो चाहना छ।
तपाईँ अब यति धेरै कलाकारको क्यारिकेचर गर्नुहुन्छ, अभिनय गर्नुहुन्छ होइन, तपाईँलाई चाहिँ अब नेपालका कलाकारहरू को को मनपर्छ भन्नु त?
मलाई सबै मनपर्छ।
जस्तो हिरो, कुन हिरो मनपर्छ तपाईँलाई?
हिरो अब भनेको तपाईँ निखिल पनि ठिकै छ, राजेश हमाल पनि ठिकै छन्, आफ्नो आफ्नो जग्गामा सबै आफू आफै राम्रै छन् अहिले। अब अहिलेको नयाँ नयाँ हिरोहरूको बारेमा त त्यति अब फिल्म पनि हेरिँदैन, फुर्सद पनि हुँदैन।
अनि अब मनपर्ने हिरोनी चाहिँ को हो तपाईँलाई?
मनपर्ने हिरो भनेको मलाई
हिरोनी
हिरोनी करिश्मा।
करिश्मा। अहिलेको नयाँ हिरोनीहरू?
अहिलेको नयाँ हिरोनी मैले खै त्यति नयाँ हिरोनीहरूको त नामै थाहा हुँदैन, किन फिल्महरू हेरि नै हिँड्दैन। केटाकेटीले हेर्छ, केटाकेटीले हेरेर आफूलाई वास्तै हुँदैन।
पहिला चाहिँ कतिको फिल्महरू हेर्नुभयो निकै
पहिला त निकै हेरियो।
है? तपाईँलाई मनपर्ने एउटा पुरानो फिल्मको नाम कुन हेर्नुभयो धेरै? हजुर।
नेपाली मैले पुरानो भनेको तपाईँलाई यो भुवन केसीको कुसुमे रुमाल, कुसुमे रुमाल राम्रो फिल्म थियो, गाना पनि राम्रो थियो, कहानीहरू कहानी वस्तुहरू पनि राम्रो थियो, गानासँग जोडिएको अभिनय पनि राम्रो थियो भुवन केसीको।
अनि गीत सङ्गीतहरू चाहिँ कतिको सुन्नुहुन्छ?
गीत सङ्गीत सुन्छु कहिले कहिले फुर्सद भएको बेला।
तपाईँलाई मनपर्ने कुन हो गीत एउटा?
मलाई मनपर्ने गीत
नेपाली नै भनिदिनु।
नेपालीमा कुसुमे रुमाल।
अलिकति अब गुनगुनाउनु पनि पर्छ तपाईँले, किनभने कमेडी क्यारिकेचर धेरै गर्नुभयो होइन, अब गीत कस्तो गाउनुहुन्छ भनेर पनि।
कुसुमे रुमाल, कुसुमे रुमाल, मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
आवाजमा पनि त्यतिकै जादु छ है तपाईँको।
हजुर अलिअलि
तपाईँले यो जस्तो सफारी कुदाउँदा तपाईँहरूको जति पनि प्यासेन्जरहरू हुन्छ नि तपाईँको सफारीमा चढ्ने, उनीहरूलाई पनि खुब एकदम मनोरञ्जन दिँदै तपाईँले ल्याउनुहुन्छ।
दिन्छु केटाकेटीहरूलाई।
बाबु तिमीहरू राम्ररी बस, मलाई धेरै डर लागिसक्यो। हेर कहीँ लडेर चोटपटक लाग्यो भने मलाई आपत्ति आइलाग्छ। बाबु यसो नगर त्यसो नगर भनेर म सम्झाइरहन्छु।
तपाईँको खास नाम टिका होइन?
हजुर, टिका कार्की
गाउँघरमा चाहिँ तपाईँलाई के के भनेर चिन्छन्?
टिकै भन्छन्।
टिकै भनेर चिन्छन्?
हजुर
अनि के अरे हँसाउने दाई आयो भन्दैनन् केटाकेटीहरूले कहिलेकाहीँ?
केटाकेटीले जोन भन्छन्।
जन भनेर चिन्छन्? त
जौन भनेका जौन, अरे रोकेका कान, अरे खाना खाया तु लगने खाया किनकि बोलो बोलो।
हेर्दा चाहिँ ठ्याक्कै पातलो जस्तो छ नि त तपाईँको शरीर चाहिँ,
शरीर चाहिँ पातलो जस्तो छ अलिकति हो त्यो भनेदेखि जोन जस्तै हुन्छ नि यसरी।
तर कमेडी चाहिँ धेरै जनकै गर्नुहुन्छ है। अनि अब जस्तो अहिले चाहिँ तपाईँको दिनमा कसरी घरमा चाहिँ दिनहरू बितिरहेछ तपाईँको?
अब के गर्ने, बिताउनै पर्यो, सास हुन्छ आस हुन्छ, बाँच्नै पर्यो। अब यताउति त्यस्तै हो।
कहिले कहिले अब गाउँघर छिमेकीकै हल्का फल्का काम गरिन्छ, भारीसारी बोकिन्छ।
र अब तपाईँ एउटा कलाकार पनि भएको नाताले होइन, अब तपाईँले सफारी चालकको तर्फबाट भनिसक्नु भएको छ, कलाकार भएको नाताले चाहिँ तपाईँको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर,
के सन्देश दिन चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ कि हँसाउन चाहनुहुन्छ कि?
म दर्शकहरूलाई भन्न चाहन्छु, अब मेरो प्रतिभा राम्रो लाग्यो भने उहाँहरूले अझ तपाईँको भ्यू गरून् होइन,
तपाईँको भिडियोहरू हेरेर सेयर गरेर तपाईँलाई भाइरल गराउनु भन्न चाहनुहुन्छ?
सेयर गरून्, भाइरल सेयर गरिदिनुहोस्, अझै त्योभन्दा पनि अझै राम्रो गर्न सक्छु भन्ने हौसला।
र अब त अहिले त अब मोटो पातले पनि नेपालीमा लगभग डबिङ भएर आउँछ होइन, त्यसमा चाहिँ तपाईँलाई भोइस दिनको लागि तपाईँले भोइस दिनुपर्छ है भनेर बोलायो भने जानुहुन्छ तपाईँ?
हजुर हजुर, जान्छु जान्छु,
सफारी माया मारेर जानुहुन्छ है, अनि तपाईँको भोइस दिनुहुन्छ?
दिन्छु।
किन नदिनु, म त दिनु, तपाईँहरूले भनेपछि।
नेपालीमा पनि एकदम कन्भर्ट गर्दा राम्रो सुनिएको छ।
हजुर।
ल तपाईँलाई धेरै धन्यवाद हामीलाई टाइम दिनुभयो यो व्यस्त समयमा पनि।
उरी बाबा, कितना अच्छा पुला है। 20 साल के तजुर्बा में ऐसा पुला हमने कभी नहीं देखा।
जोनको
डॉन बनेगा डॉन। अरे ये पुला सरकार ने नहीं, हमने बनाया है, हमने।
त्यो वापस भन्ने वापस के कविता के भन्छ?
वाह वाह वाह, क्या कविता कही है।
कविता के बच्चों, कविता को छोड़ो, अरे पुला को देखो, पुला को।
Subscribe our channel and also press the bell icon.